Good morning guys, welcome back to my new ब्लगमा सबलाई स्वागत।
यो बनाएको यो भ्यू देखाउन
ओइ आजकल त
गर्ने हो गाइस। अब चाहिँ हाम्रो 2 लाख रुपियाँ पैसा चोर्ने मान्छे 2 लाख चाहिँ 25 करोड अस्ति ट्रकमा पुऱ्याइदिए भनेर पठाएको।
Morning guys, welcome back to my new ब्लगमा सबलाई स्वागत छ। के छ, सन्चै आरामै? म पनि सन्चै आरामै छु। अब चाहिँ घर जानु पऱ्यो गाइज, घर नआउनु 2-3 दिन भइसकेको छ। हिजो स्विमिङ गएर गाइज यस्तो अलिकति रुगा खोकी लाग्ने जस्तो भएको छ। अब यसो गएर घरतिर गएर फ्रुट सुट किन्ने त्यसरी घुम्नुपर्ने हुन्छ गाइज। सबले फुल वाच टाइम हेरिदिनु होला। सबलाई माया चाहिएको ठकुरी ब्लगबाट सबले सपोर्ट गर्दै जाऊँ। केही छैन गाइज, अब एकछिनपछि त्यहाँबाट निस्केपछि भेट्नुपर्छ गाइज।
सो गाइज, अब चाहिँ हामी घरबाट निस्किसकेको छौँ। यहाँदेखि जानुपर्ने हुन्छ उतातिर, त्यहाँ गाडीमा चढेर चट्टै बसन्तपुर जानुपर्ने हुन्छ गाइज। गाइज, हामी त्यहाँबाट निस्किसकेको यस्तो जुत्ता लाउनु यस्तो टाइम लाग्यो, यस्तो टाइम। अनि खुट्टा यत्रो छ, जुत्ता यत्रो किनेपछि हुन्छ त गाइज। त्यही भएर यत्रो कुन चाहिँ त्यो जुत्ता, यत्रो जुत्ता राम्रो हुन्छ, गाह्रो हुन्छ नि जुत्ता लाउनु कति गाह्रो भयो
लास्ट लास्टै
चेपियो। अबदेखि बरु के लाउने रे? अनि फेरि महँगो जुत्ता किनेपछि यस्तै हुन्छ कि। त्यही भएर गाइज किन्नुहुन्न गाइज। अब चाहिँ हामी हाम्रो लागि त्यहाँ रेडी भएर छ हाम्रो कुन हामीलाई फ्लेक्स कति भनौँ,
ओइ बस्दै रे। कस्तो प्राइभेट जेट मगाइदिउँ भने फ्लेक्स हान्नु छैन।
हामीलाई त्यस्तो फ्लेक्स हान्ने छैन, हामीहरू आफ्नै के के भनौँ क्या अब गाइज। अब एकछिनपछि चाहिँ सुन्धारा पुगेपछि भेट्नुपर्छ गाइज। यहाँतिर अब ब्लग बनाउनु टाइम पनि छैन गाइज, चार्ज पनि छैन, 10% छ। सिधै गाइज त्यसै सुन्धारा पुगेपछि भेट्नु पर्छ गाइज। हामी यहाँ अब सुन्धारा पुगेर यहाँनिर जानुपर्ने हुन्छ बसन्तपुरतर्फ। त्यहाँ पेन किन भनेर ठिक हान्यो, तर हामी त्यस्तो हामी पढ्ने जस्तो देख्छ अरे के यसो पेन किन, हेलो ब्रदर स्टुडेन्टको हेल्पको लागि पेन किन है, तर हामी किन चाहिँ पेन कतिवटा किन्ने ल गाइज। अब छिटो जाऊँ, सट्टै बसन्तपुर अगाडि छ। बसन्तपुर गएर कहाँ जाने त्यहाँबाट? आज त घामले आयो भने त यस्तो चर्को घाम लाग्यो, त्यो स्विमिङमा गएपछि चाहिँ एक दुईचोटि खेलेपछि लास्टै जाडो हुने कि, आज बवाल नै जाडो हुने। अब जानुपर्छ एक दिन भयो, एक 15 दिन 10-15 दिनपछि स्विमिङ जानुपर्छ गाइज। फेरि हिजो अलिकति खेल्न धेरै नि पाएन, खेल्दा खेल्दै आँखा साखा पोलियो गाइज। अब यस्तो छ। So guys back to back हामी चाहिँ बस्नु पुगिसकेको छौँ। बस्नुमा त आज के भिडभाड नै जस्तो भिडभाड छ त आजको दिन त। पहिला पहिला त खाली हुन्थ्यो त बसन्तपुर अस्तिसम्म, धेरै
बस त खाली हो, झन् भिड चाहिँ हुन्थ्यो भने।
हामी आउँछ भनेर अलिकति भिडभाड हो खासै बसन्तपुर यसो मस्त। आज पनि के हो मौसममा आज अलिकति घाम लाग्यो जस्तो च्यालेन्ज दिइरहेको क्या अलिकति मौसमले च्यालेन्ज दिइदिइरहेको, तर अलिकति त्यहाँ पुगेपछि चाहिँ झन् जाडोले च्यालेन्ज दिन्छ कि।
मौसमले च्यालेन्ज दिइरहेको, च्यालेन्ज दियो कि मौसमले
हिजो एकछिन त्यहाँ जाँदाखेरि त एक डाइभ हान्दाखेरि त केही भएन, बाहिर निस्केपछि हावाले चिसोले सटटट जता घाम छ त्यता यसो त्यहाँ धेरै खेल्दा नि खेल्दैन।
है। लास्टै उनीहरू कस्तो गर्मी भयो।
त्यही हो गाइस स्विमिङ अलि चाहिँ अलि ओभर नै गर्मी भइरहेको कि गाइस। अब चाहिँ हाम्रो 2 लाख रुपियाँ पैसा चोर्ने मान्छे 2 लाख चाहिँ 25 करोड अस्ति ट्रकमा पुऱ्याइदिए भनेर पठाएको रोहितलाई कि 25 करोड पुऱ्याइदियो भनेर पठाएको, अहिलेसम्म पुगेको छैन अरे पैसा। त्यही भएर हामी खोज्न जाँदैछौँ रोहित भन्ने चोरलाई। त्यसले कस्तो 25 करोड
रग्ने छोरी पत्याउने देऊ न। 25 रुपियाँ भने भए मान्छेले मान्थ्यो कस्तो
कस्तो पैसा देखाउनु पर्यो, पैसा
खै
देखाउनु पऱ्यो कि कस्तो हेरेको कि यसले 25 करोड भने पत्ता आएन कि यस 25 करोड भनेको अब त्यसले त्यो ट्रकमा मैले त्यसलाई राम्रोसँग लग सुरक्षित गरेर पुरै मास्क सास्क पुरै त्यो मङ्की मास्क लगाएर लग भनेको मानेन कि।
25 रुपियाँ भने भए मङ्कीमा गहना हो।
अब 25 करोड यति गर्ने त खोलामा अब त्यो कति त्यही हो र आजभोलि लुकेर बसिरहेको कि त्यो काहीँ निस्किया नि छैन त्यो। त्यही हो क्या 25 करोड त गयो गयो केही छैन।
जान्छन्।
आउँछ जान्छौँ, अब जान्छौँ यहाँदेखि हामी उता तर्फ कतैतिर। आज हामी कहाँ कुन जानु खोइ त?
घरमा
आज गाह्रो छ अलि हामीमा। नो नो नो,
अनलाइनै बस्छ कि।
ह्यान्डसम भएपछि गाह्रो छ नि।
25 लाख फिर्ता नदिने, 25 करोड मेरो कस्तो कहाँ भाग्यो त 25 करोड लगेर?
त्यो चेक काटेको थिएँ कि ब्याङ्कले अहिले हुँदैन भनेको छ कि।
त्यो 25 करोड झन् यस्तो ट्रकमा अलिकति सुरक्षित लगिदियो भनेको
ब्याङ्कमा छैन अरे पैसा, त्यो बाहिरबाट आउँदैछ अरे, एक दुई महिनामा आउँछ।
25 करोड नै आउँछ नि ठ्याक्कै।
बाबु यो ओभर भएन
25 करोडमा 5 लाख पक्रिदिन्छु कि।
किन होइन कि यसलाई मैले सुरक्षितसँग लगिदियो भनेको थिएँ कि।
बाबु, यो ओभर भएन।
कुनजनालाई म्यासेज गर्नुपर्छ यार, त्यहाँ आउँछ कि नै हेरौँ ल। ल गाइस, हाम्रो स्कुल चाहिँ यही हो। हाम्रो स्कुलको पुरै कलरै मन परेन कि मलाई यो
आज मेरो घरमा घुङ्गी पाइरहेको छ गाई।
घुङ्गी। ओइ पिल्ला त
के हो घुङ्गी? घुङ्गी सुँघी के हो?
यो गाई यस्तो यस्तो फेरि मान्छेहरूलाई फेरि त्यो देखेपछि ढल्छन् कि के थाहा बच्चाहरूलाई। तिमीलाई के थाहा पश्चिम भनेको कस्तो होइन थाहा छैन कि गाई।
त्यो उत्तरबाट होला, उत्तरबाट होला।
ये लोग कहाँ से आते हैं?
We are from Paschim.
अनि सक्छ हामी सिधै पश्चिमबाट हो नि त।
सिधै हामी सिधै उत्तरबाट हो क्या हामी।
यी को एउटा मात्र हामी दुईजना छ यता हामी गाई।
को पश्चिम भनेर के हो मलाई थाहा छैन। के यो पूर्व पश्चिम दिमाग खराब।
थाहा छैन पश्चिम स्किम हो, नेपाली हो।
हामी भनेको नेपाली हो र भाइ होइन।
अघि इङ्ग्लिस फिल्ममा अरे भोलि बेला भेटेर अब आफ्नो घर नगएको नि 4-5 दिन हुन लागिसकेको छ गाइस। र अब घरमा
दुई दिन हो, दुई दिन होइन एक दिन हो।
2 दिन भनेपछि होइन रात दिन पनि गर्छु कि म गाइस। के भएर घर नगई 2 दिन भइसकेको छ, 2 दिन भइसकेको छ। आज घर यहाँ हेर्नु पऱ्यो, घरमा बस्नु पऱ्यो, कति बाहिर डुल्नु गाइस। सो गाइस म चाहिँ निस्केर घरबाट आएर अहिले सुतिरहेको छु, त्यही भएर भर्खर 3:30 बजेको अब चाहिँ केटाहरू खोइ कता फुटबल खेल्न जाने भनेको थियो, अब फुटबल खेल्न जानुपर्छ। गाइस अब चाहिँ एकछिनपछि धेरै धेरै ब्याकग्राउन्ड साउन्ड बवाल नै आउँछ कि, त्यही भएर बसेर पुगेपछि भेट्नुपर्छ गाइस। बाई। सो गाइस म चाहिँ बस्छु अहिले भ्लग बनाउँछु, त्यहाँ चाहिँ अलिकति भ्लग बनाउँछु माहौल नै छैन कि, यता हेर्छु मान्छे उता हेर्छु मान्छे, त्यही भएर मैले सिधै आएर टुङ्गेतिर पुगेर मात्र भ्लग बनाएको गाइस। किनभने मलाई त्यति र बिल्ला लाग्छ कि जता भ्लग बनाउन अलिकति मान्छे सान्छे हुँदैन, त्यही भएर अलिकति लागेको छ गाइस। केही छैन, केटाहरू चाहिँ भिडियो छ कि छैन मलाई चाहिँ कल गरेर यता टुङ्गे आइदियो भने चाहिँ मैले सिधै आइदिएको। यस्तो सुन्दामा चाहिँ केटाहरूले कल गर्यो, त्यही भएर म आइदिएको थिएँ टुङ्गेमा त। आज अस्तिभन्दा त मान्छे धेरै नै छन् भनौँ, केटाहरू छैनन् जस्तो लाग्छ, काहीँ छैनन् त, आएको छैन बिल्ला भनेर फेरि यार। टुडी खेल फुटबल सुटबल खेल्न गएको, त्यहाँको मौसम त्यो देखेर चाहिँ हामी फुटबल नखेलेरै घर आइदियो गाइस, किनभने पानी पऱ्यो भने त बेपत्ता हुन्छ भनेर गाइस। गएको थियो फुटबल नखेलेर सिधै आइदिएको, लास्ट अल्छी लाग्छ आजकल फुटबल सुटबल खेल्न। अनि आजको भ्लग पनि अलिक खासै बनाउनु पाएन गाइस, अल्छी दिनभरि सुतियो गाइस। आजको भ्लग चाहिँ यस्तै नै हो गाइस। भ्लग कस्तो लाग्यो सबले भन्नु होला कमेन्टमा, केही छैन भोलि अर्को बल भिडियो बनाउनु पर्ने हुन्छ गाइस। आजको भ्लग चाहिँ सबले फुल वाच टाइम हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब जो जसले गर्नुभयो भने सबले गरिदिनु होला, सबले सपोर्ट गरिदिनु होला गाइस। सबलाई माया छ एके ठकुरी भ्लग 99बाट। सो गाइस अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस। बाई।